मुगुका दुर्गम गाउँमा मात्रै होइन, सुगम क्षेत्रमा पनि कमै मात्रामा मतदाता घर फर्केका छन्। मुगु, डोल्फु, सिड्डी, कालै, खमाले, खनाया लगायत एक दर्जन बस्तीका बासिन्दा आंशिक रूपमा फर्किएका छन्। मुगुको कार्मारोङ गाउँपालिकाको मुगु गाउँका स्थानीय जाडो छल्न बेसीमै रहेकाले धेरै मतदाता फर्केका छैनन्। मतदान केन्द्र रहेको मुगु गाउँमा 3 जना गुम्बा पुजारी मात्र थिए। यसअघि जाडो छल्न गएका गाउँले चिसो घट्दै गएपछि चैत पहिलो साता मात्र गाउँ फर्किने गरेका थिए। समुद्री सतहदेखि करिब 3300 मिटर उचाइमा रहेको मुगु गाउँमा करिब 120 घरधुरी र 300 बढी मतदाता रहेका छन्। त्यसमध्ये 50 जना जति मात्रै मतदाता फर्किएको स्थानीयले जानकारी दिएका छन्। मुगु गाउँमा मात्रै होइन, तल्लो क्षेत्रका बासिन्दाले पनि फर्कनका लागि रुचि देखाएका छैनन्। हरेक चुनावमा मत दिए पनि गाउँका समस्या समाधान नभएकाले पनि धेरैजना नफर्केको स्थानीय कर्ण रावलको तर्क छ।
यो 8 नम्बर वडामा त अहिलेसम्म सायद नआएकै देख्छु हेर्नुहोस्, किन जनता नेताभन्दा पनि वाक्क भइसकेका छन् र फेरि मत दिएर पनि मत खस जाने सम्भावना भएर चुनौती आउँछ। त्यही भएर जनताहरू पनि भा मारेर बरु हामी इन्डिया पैसा कमाउनु ठिक छ भनेर हामी यही गरेर धान परिवार पाल्नु ठिक छ भनेर त्यसरी नआएका हुन्।
अघिल्ला निर्वाचनहरूमा धेरै मतदाता गाउँ फर्केको अनुभव छ, तर यसपटक धेरै उत्साह देखिएको छैन। मुगालीहरू यसपटक मतदानका लागि उत्साहित नदेखिएको बताउने गरेका छन्। जिल्लाभर एउटा अस्थायी मतदान केन्द्रसहित 70वटा मतदान केन्द्र र 67वटा मतदान स्थल कायम गरिएको छ। ती केन्द्र मार्फत कुल 36,031 जना मतदाताले मतदान गर्नेछन्। जिल्लाका 4वटै स्थानीय तहमा गरी कति मतदाता बाहिर छन् भन्ने यकिन विवरण छैन। मुगुबाट धेरै बासिन्दा रोजगारीका लागि भारततर्फ गएका छन्। खाडी मुलुकमा जानेको संख्या पनि ठुलै छ। स्थानीय चुनावमा भारतमा गएकाहरू बढी मात्रामा फर्कने गरेको भए पनि सङ्घीय चुनाव भएकाले ठुलो खर्च गरेर नआएको उहाँहरूको भनाइ छ।
अब यो सङ्घीय चुनाव हुनाको कारण स्थानीय भएपछि अलिकति मान्छेलाई चासो आउँदो रहेछ, सङ्घीयमा त्यति चासो छैन मान्छेलाई। अब भारत गएको आएछन्, अब विदेश गएको त आउने चान्सै भएन। विदेश त आफ्नो अवधि पुगेपछि हाम्रो रोजगारको लागि गएका छन्, ती फर्किँदैनन्। अब जहिले आफ्नो अब किनभने अवधि हुन्छ, आफ्नो ऊ हुन्छ, त्यही दिन फर्किन्छन्।
चुनावमा आउँदैनन् भोट हाल्नु, कसैले भोट हाल्नु पनि छैन, केही पनि छैन, आफ्नो खाने छैन, लाउने छैन, कसैको केही छैन, भोट हालेर केही छ, हामीलाई केही दिएका छैनन्, केही पाएको छैनौँ, हामीलाई भोट हालेर के काम छ।
नेपालका उच्च पहाडी क्षेत्रमा अझै पनि हिउँ पग्लेको छैन। मुगुसहित धेरै हिमाली जिल्लामा सडकमा जमेको हिउँ हटाएर सडकहरू खोलिएको छ, तर मतदाताहरू फर्कने क्रम भने कमै रहेको छ। मौसमको कठिनाई र उत्साह नदेखिएका कारण पनि मतदाता फर्केका छैनन्। मतदाता फर्काउनका लागि जति पहल गरिनु पर्थ्यो त्यसमा पनि कमी भएको देखिएको छ। इमेज समाचारका लागि मुगुबाट वीरबहादुर बमको रिपोर्ट।